नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म उपेन्द्र बस्नेतको। आज हामी समसामयीक राजनीतिक परिस्थितिका बारेमा छलफल गर्दैछौँ। यसका लागि रेडियो प्रकृतिको स्टुडियोमा नयाँ शक्ति पार्टी नेपालका नेता हरी रिजाललाई मैले निम्त्याएको छु। स्वागत छ यहाँलाई कार्यक्रम विचार मन्थनमा।
धन्यवाद
यो निर्वाचनको समयमा नयाँ शक्ति पार्टी नेपाल एकदमै तातिएको थियो, जल्दो बल्दो रूपमा अगाडि आइरहेको थियो, तर आजभोलि देखिँदैन। यो कता छ आजभोलि यो पार्टी?
उपेन्द्रजी, धेरै धन्यवाद हजुरलाई। मलाई त ठ्याक्कै उल्टो क्वेसन गर्नुभयो। निर्वाचनको समयमा अरू ठुला पार्टीहरू, सबै पार्टीहरू व्यापक चुनावी मैदानमा थिए, तर हामी अहिले अरू कहाँ लुकिराखन् भनिरहेको अवस्थामा ठ्याक्कै तपाईँले नयाँ शक्ति कहाँ लुकिरहेछ भन्नुभयो। म तपाईँलाई भन्छु, नयाँ शक्ति पार्टी निर्वाचनको प्रक्रिया सकियो केही दिनपछि नै हामीले चाहिँ तपाईँको देशमा निकै ठुला ठुला कार्यक्रमहरू गरेका छौँ। हामीले तपाईँको पार्टी आन्तरिक जीवनका विषयमा पनि लुवाङ बैठक गऱ्यौँ, पार्टीको लगत्तै चाहिँ राष्ट्रिय एउटा समीक्षा बैठक, लुवाङपछि हामी लुम्बिनी बैठक गऱ्यौँ। लुम्बिनीमा चाहिँ तपाईँको चाहिँ सङ्कल्प, एउटा लुम्बिनी सङ्कल्प भन्ने एउटा नयाँ एउटा चाहिँ सङ्कल्प गरेर नयाँ शक्ति पार्टी लुम्बिनी बैठकपछि अगाडि बढ्यो र त्यसपछि त्यो लुम्बिनीको भाव सम्प्रेषण गर्नलाई सातवटै प्रदेशका सातवटै केन्द्रमा चाहिँ कार्यक्रम गरेका छौँ। पार्टीका आन्तरिक एउटा गतिविधिहरू, सङ्गठनात्मक कार्यक्रमहरू र यो पार्टीको 2075लाई अधिवेशन वर्षका रूपमा एउटा चाहिँ व्यापक र घनीभूत रूपमा लाने गरी अगाडि बढेका छौँ एकातिर भने, अर्कातिर देशका समसामयिक राजनीतिक घटनाक्रममा हाम्रो पार्टीले केन्द्रदेखि चाहिँ तपाईँको जिल्ला तहसम्म विभिन्न प्रकारका कार्यक्रमहरू, गतिविधिहरू गर्ने गरेको छ। मलाई त्यो तपाईँको क्वेसन र चाहिँ मेरो कुरा अलि मिलेन कि भन्ने लाग्यो। यद्यपि धन्यवाद छ झन् नथाहा पाएका चाहिँ आम नागरिक समुदायलाई
भने तपाईँहरू ग्रामीण भेगसम्म पुगेर पार्टीको नीति कार्यक्रम विस्तार गर्ने, सङ्गठन निर्माण गर्ने क्रममा हुनुहुन्छ, तर अझ आइपुग्नु भएको छैन नि, होइन?
गर्ने। अहिले हामी 2075लाई होइन, हामी होइन प्रदेश एकदम ठिक कुरा गर्नु हो।
तपाईँले त माथि माथि मात्रै गर्नु भएको छ कार्यक्रम त।
हामीले प्रदेशको भाव सम्प्रेषण कार्यक्रम सम्पन्न गर्दै अहिले जिल्लामा यहाँहरूले हेर्नुभयो भने प्रत्येक जिल्लामा पार्टीले चाहिँ गाउँ तहका, स्थानीय तहका भेलाहरू पुनर्गठन गठनका कार्यक्रमहरू गर्दै पार्टीलाई एउटा चाहिँ अब तपाईँको हामी नवीकरण, सदस्यता वितरण कार्यक्रम सँगसँगै पार्टीको अधिवेशन वर्षका रूपमा मनाउनका लागि पार्टीलाई चाहिँ पार्टी अधिवेशनमा होमिसकेको छ। 2075 नयाँ शक्ति पार्टी नेपालको अधिवेशन वर्षका रूपमा हामी अगाडि बढेका छौँ। यो बिचमा भनेको पार्टीको गतिविधि, पार्टीको सङ्गठन निर्माण गर्ने, पार्टीका विचारहरूलाई जनताका बिचमा चाहिँ एउटा चाहिँ सम्प्रेषण गर्ने, प्रशिक्षण चलाउने, साना ठुला प्रशिक्षणहरू चलाउने, कोण सभाहरू गर्ने, कार्यक्रमहरू गर्ने गरी अगाडि बढेको छ।
तपाईँले यो कुरा गरिरहँदाखेरि मसँग कहिलेकाहीँ लाग्छ कि लाग्दैन कि यस्तो यतिको म क्षमतावान भएको, यतिको योग्यता भएको अथवा यतिको डाइनामिक व्यक्तित्व एउटा सानो पार्टीमा गएर मैले समय बर्बाद बनाएँ भनी लाग्छ कि लाग्दैन? भित्रैबाट भन्ने बेला के छ?
हामी जहिले पनि मनका कुरा गर्छौँ र हरी रिजाल जहिले पनि धेरै मान्छेहरू दिमागका कुरा गर्छन्, दिमागले खुरापात गर्छ, तर हरी रिजाल हिजो आज भोलि सधैँ मनका कुरा गर्छ।
तर धेरै मान्छेहरू लुकाएर कुरा गर्छन् नि,
र हामी आज जहाँ छौँ, जे गरिरहेछौँ, हामी गर्वका साथ गरिरहेका छौँ। एउटा देशलाई एउटा नयाँ चरणमा एउटा अगाडि बढाउने समृद्धि र विकासको एउटा एजेन्डालाई पक्रेर एउटा दूरदर्शी एउटा चाहिँ नेताका हैसियतमा डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरिरहेको पार्टीमा काम गरिरहनु र हामी गरिरहँदा र हामी जोडिँदा हामीले आफूलाई आत्म एउटा गौरव गर्छौँ र हामी हाम्रो लागि काम गरिरहेका छैनौँ, हामी समग्र यो देशको राष्ट्रको एउटा चाहिँ भोलिको पुस्ताको काम गरिरहेका छौँ भन्ने कुरा सँगै जोडेर हेर्छौँ र हामी त्यसमा गर्व गर्छौँ। र कति पनि हामीलाई चाहिँ सानो पार्टी भन्ने कुरै होइन। हामी जन्मिँदा जन्मिँदै देशमा संसारकै इतिहास हेर्नुभयो भने नयाँ शक्तिले जति चाँडो फड्को मारेको कुनै पनि पार्टी भेट्नुहुन्न। संसारकै इतिहास खोज्नुभयो भने हामी त जन्मेको 6 महिनाभित्रै तपाईँको चुनावमा गयौँ, ती तिनवटा चुनावमा विषम परिस्थितिमा चुनावलाई फेस गरेर आएका छौँ र त्यसमा पनि हामी समग्र देशको तपाईँको छैटौँ पार्टीमा हामी दर्ज भएका छौँ। अनि हामी कसरी सानो, हामी विचारले त संसारकै एउटा तेस्रो ध्रुव खडा गर्न खोजिरहेछौँ। हामी विचारले त हामी अहिले पनि एक नम्बर, हामी एक नम्बर पार्टी हो। आज हाम्रो जुन विचार छ 500को, यो देशलाई एउटा चाहिँ समतामूलक समृद्धिका कुरा होइन, प्रत्यक्ष लोकतन्त्र चाहिँ सहभागितामूलक समानुपातिक लोकतन्त्रको कुरा र समुन्नत समाजवादसम्म पुग्ने हाम्रो गन्तव्य जुन छ 500को एउटा चाहिँ समग्र एउटा चाहिँ मार्गचित्रका साथ एउटा हाम्रो पार्टी जुन अगाडि बढेको छ, यो हामी धेरै गर्व गर्छौँ र हामी धेरै ठुलो पार्टी एउटा नयाँ एउटा चाहिँ एउटा हिम्मत गरेर लागेका छौँ।
तर भनाइ र गराइमा फरक छैन, होइन? सबैले यस्तै भन्ने गर्छन्।
एकदम होइन, हिजो अरूले भन्ने कुरा र हामीले भन्ने कुरामा फरक छैन भन्दाखेरि मान्छेले पत्याउँदैनन्, किनभने त्यो बानी लगाइसक्यो मान्छेलाई। किनभने अहिलेसम्मको राजनीतिले त के गर्यो भने ब्ल्याकमेलिङ गर्यो, मान्छेलाई उत्साहित गराउने अनि भरम छर्ने, जनतालाई उत्साहित गराउने भ्रम छर्ने काम गर्यो, जुन तपाईँ हामीले देखिरहेका छौँ। हिजो चुनावका बेला हेर्नुहोस्, आज आएर चाहिँ हिजो चुनावमा बहुमत प्राप्त गरेका पार्टीहरूको गतिविधि हेर्नुहोस्, उहाँहरूले जनताहरूसँग गरेका एजेन्डा कमिटमेन्टहरू, हिजो उहाँहरूले गरेका घोषणापत्रहरू, बाचाहरू कहाँ छन्, उहाँहरू कहाँ जाँदै हुनुहुन्छ, चाहे त्यो देशको राष्ट्रियताको सवालमा होस्, चाहे जनताका जनजीविका सवालमा होस्। आज एका महँगीले देशको चाहिँ जनताको ढाड सेकिरहेको छ होइन। तपाईँको चाहिँ छाडा चाहिँ तपाईँको सुशासनका कुरा चाहिँ सदाचारका कुरा गर्नुहुन्छ भने अब चाहिँ तपाईँको कुन चराको नाम हो भन्ने भइसक्यो। एउटा चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारको जालो एउटा गाउँ तहमा चाहिँ एकदम तलसम्म फैलिएको छन्, झन् सशक्त रूपमा अगाडि बढेको छ। यस्तो विषम परिस्थितिमा यो चाहिँ मुलुक गुज्रिरहेको अवस्थामा हामीले पनि यिनी कुरा गरिरहँदा यिनीहरू पनि उस्तै होलान् भन्ने कुरा स्वाभाविक हो। तर यो कुरा पटक्कै होइन, विश्वास गरिएन भने औषधि पनि लाग्दैन। नयाँ शक्ति पार्टी एउटा चाहिँ तपाईँको कुनै चाहिँ तपाईँको राजनीतिक रूपमा एउटा शक्ति एउटा दलका रूपमा मात्रै आएको पार्टी होइन, यसले समग्र एउटा विचारमा नयाँ कुरा ल्याएर आइरहेको छ। यो देशमा पुराना राजनीतिक दलहरूबाट अब यो देशको समृद्धि र विकासको चाहिँ यो चाहिँ नेतृत्व गर्ने कुरा सम्भव छैन भन्ने कुरै हो हामी भनिरहेका छौँ। किनभने हिजो बनेका पार्टीहरू एउटा काल निश्चित कालखण्डका लागि एउटा निश्चित उद्देश्यका लागि बनेका हुन्, उहाँहरूले त्यो कार्यभार पुरा गर्नुभएको छ। एमाले, काङ्ग्रेस, माओवादी पार्टीहरूलाई हामीले धन्यवाद दिनुपर्छ। उहाँहरूले लोकतान्त्रिकरण, नेपाली जनतालाई चाहिँ जुन एउटा सार्वभौम अधिकार सम्पन्न गराउने जुन लोकतान्त्रिकरणको जुन एउटा 80 वर्षे एउटा चाहिँ अधिकार प्राप्तिको आन्दोलन लडाइँ हो, त्यो पुरा गर्नुभयो। त्यो नै अब उहाँहरूले दोस्रो काम गर्नलाई दोस्रो बाटो, दोस्रो चाहिँ गन्तव्यमा जानलाई तपाईँको चाहिँ नीति कार्यक्रम बाटो पनि दोस्रो हुनुपर्छ। हिजोकै बाटोबाट नयाँ गन्तव्यमा पुग्न सकिँदैन भन्ने कुराको ठहर गर्दै नयाँ शक्ति पार्टी नेपाल समग्र यो देशको राजनीतिक विकल्प अवस्था परिवर्तन गर्न लागि जन्मिएको एउटा सशक्त एउटा नयाँ तेस्रो विचारधारा, एउटा तेस्रो ध्रुवको चाहिँ एउटा चाहिँ नेतृत्व गर्ने पार्टी हो। यो कुनै बादमा अल्झिने पार्टी होइन। यो यसको एउटै मात्रै विज्ञान र सत्य र न्यायले जे कुरा प्रमाणित गर्छ हाम्रो त्यही नै बात हुन्छ, त्यही नै हाम्रो विचारधारा।
ती नयाँ कुराहरू गर्नको लागि, नयाँ काम गर्नको लागि बाबुराम भट्टराई माओवादी पार्टीबाट छुट्टिएर आउनुभएको होइन?
एकदम एकदम छुट्टेर आउनुभयो डाक्टर बाबुराम भट्टराई नयाँ।
तर त्यो होइन नि, उहाँले जब भारतमा गएर बिप्पा सम्झौता गर्नुभयो त्यसपछि पार्टीभित्रको आन्दोलन सुरु भयो, छुट्टिने क्रम छ नि। उहाँको त घोर विरोध त त्यही पार्टीकै मान्छेले गरे, विगतमा राम्रो काम गर्यो उहाँ त गर्दैनन् नि, होइन? के लाग्छ?
अब इतिहास साँची छ र तपाईँहरूका अगाडि इतिहास अझ हामी भाग्यमानी नेपाली, हामी आम जगत भाग्यमानी छौँ। जे कुरा छ हामीले चाहिँ इतिहासमै यो हाम्रो जुन एउटा जीवन छ सबभन्दा धेरै अनुभूति, धेरै अनुभव, धेरै घटना परिघटनाहरूको प्रत्यक्ष अनुभव अनुभूति गर्ने हामी पुस्ताका मान्छे। यो भाग्यमानी पुस्ता हो तपाईँ हाम्रो पुस्ता। हामी चाहिँ तपाईँको 2007 सालदेखिका कुरा गर्दै देशमा भएका चाहिँ राजनीतिक विभिन्न चाहिँ 36 साल, 46 साल, 62, 63 हुँदै महाभूकम्पदेखि ल्याएर एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको चरणसम्मका र देशका हरेक कुराको चाहिँ हामीले प्रत्यक्ष अनुभूति गर्ने र महसुस गर्ने जुन अवसर पायौँ। र यही मानेमा म के भन्छु भने डाक्टर बाबुराम भट्टराईले भारत भ्रमण गरेर बिप्पा सम्झौता गर्ने कुरा हिजो मान्छेहरूलाई त मूर्ख बनाइयो, बाबुराम भट्टराईलाई मूर्ख भनियो, तर बाबुराम भट्टराईले 10 वर्षपछि गर्ने काम 10 वर्ष अगाडि गरेका थिए। दुनियाँमा तपाईँ हाम्रो जस्तो देशमा हामी दुईतिरका विशाल चाहिँ एउटा चाहिँ अर्थतन्त्रका चाहिँ महासागरहरू छन्, चीन र भारत। त्यो विशाल महासागरका अर्थतन्त्रका विशाल महासागरहरूका बिचमा हामी चाहिँ तपाईँको चाहिँ एउटा गतिशील पुल बनेर चाहिँ त्यो दुवैतिरको चाहिँ ज्ञान विज्ञान र चाहिँ आर्थिक चाहिँ तपाईँको सम्पत्तिलाई लगानीलाई हामीले भित्राउन सकेनौँ गतिशील पुलका रूपमा भने हाम्रो देशको विकास सम्भव छैन। र जबसम्म हामीले उहाँहरूलाई एस्योर गर्न अथवा चाहिँ दुवै देशका चाहिँ लगानीकर्ताहरूलाई हाम्रो देशमा आएर ठुला ठुला उद्योग धन्दा कल कारखाना गर्नका लागि तपाईँहरू सुरक्षित हुनुहुन्छ, त्यसको जिम्मा हामी गर्छौँ भनेर नभन्दासम्म कोही बेकुब पैसा ल्याएर यहाँ तपाईँको देशमा लगानी गर्न आउँदैन। हो त्यही कुरा अन्तर्राष्ट्रिय नियम हो, यो दुनियाँभरिका चाहिँ देशहरूमा यो चाहिँ गरिएको छ। त्यही कुरा डाक्टर बाबुराम भट्टराईले 10 वर्ष पहिले गरे र अहिले हाम्रा हरेक त्यसपछिका प्रधानमन्त्रीहरूले त्यो कुरालाई त चाहिँ समर्थन गर्दै त्यसलाई चाहिँ एजेन्डा बनाउँदै जानुभएको छ।
उहाँले त्यो सम्झौता गरिरहँदाखेरि नेपालमा रहेका उद्योगपतिहरू, उद्योगीहरूको उद्योग धन्दाहरू त संरक्षण थिएन।
गरिरहँदा उहाँहरूलाई बुझेन किन।
उहाँहरू जल्दाखेरि आन्दोलनमा चाहिँ नि उहाँहरू लाग्दाखेरि त उहाँ संरक्षण त भएन।
अनि त्यो एउटा आन्दोलनका कुरा अलग कुरा हुन्। आन्दोलनका बेला कसैले गीता पनि पढ्दैन, न राजनीतिले गीता पढ्छ, न तपाईँ जनताले गीता पढ्छ, न तपाईँ हामी घरमा सामान्य घरमा होइन।
संरक्षण गर्नु राज्यको दायित्व हो कि होइन?
राज्यको दायित्व होइन भन्ने कुरा त मूर्ख कुरा हो। त्यो हिजो हाम्रो होइन, त्यो त्यो राज्यले जवाब दिने कुरा हो।
किन संरक्षण भएन?
हामीले संरक्षण गर्न हुँदैन। नयाँ शक्तिले अथवा तत्कालीन डाक्टर बाबुराम भट्टराईले हाम्रो सम्पत्तिलाई संरक्षण नगरेर अर्काको सम्पत्ति संरक्षण गर्छौँ भने होइन नि, अरूलाई पनि बाहिरबाट आउनेलाई पनि हामीले संरक्षण गर्नुपर्छ, उहाँहरूको पुँजीको सुरक्षा हामीले गर्नुपर्छ भन्ने कुरा हो। त्यो अत्यन्त एउटा दूरगामी, अत्यन्त महत्त्वपूर्ण र अति ठुलो भेग भएको कुरा हो। तर नेपाली जनतालाई चाहिँ भरम छर्ने, नेपाली जनताको चाहिँ चेतनामा चाहिँ तपाईँको खेल्ने, नेपाली जनताको अशिक्षा पछौटेपनको चाहिँ फाइदा उठाउने र चाहिँ तपाईँको झुटको राजनीति गर्ने राजनीतिक दलहरूले पारेको भरम सिवाय केही होइन। हामीले हाम्रो पहिलो कुरा त हाम्रो आफ्नो देशको अर्थतन्त्र बलियो गराउने हो। हाम्रो देशको अर्थतन्त्र बलियो गराउनका लागि त हाम्रा चाहिँ उद्योगपति राष्ट्र, हामीले राष्ट्रिय पुँजीकै जगेर्ना गर्ने हो र त्यसपछि बाहिरबाट आउने पुँजीलाई पनि, बाहिरबाट आउने पुँजीको पनि हामीले चाहिँ संरक्षण गर्ने, समर्थन गर्ने कुरा हाम्रो दायित्वभित्र पर्छ। त्यो नगरेसम्म बाहिरको पुँजी आउँदैन र हाम्रो जस्तो मुलुकमा जबसम्म हामीले चाहिँ तपाईँको चाहिँ ठुला ठुला लगानीहरू, मेगा परियोजनाहरू सञ्चालन गर्नलाई नभित्राएसम्म हाम्रो चाहिँ तपाईँको औद्योगिक क्रान्ति, हाम्रो विकास त्यति सजिलै हुन्छ भन्ने कुरा भरम हो। त्यसकारण हामीले चाहिँ सचेततापूर्वक भारत र चाहिँ तपाईँको चाहिँ चीनको बिचमा एउटा सन्तुलन कायम गरेर हामीले न कि चाहिँ तपाईँको कहिले भारततिर फर्किएर चाहिँ चाइनालाई गाली गर्ने, कहिले चाइनातिर फर्किएर भारतलाई गाली गर्ने जुन चाहिँ एउटा चाहिँ छदम राष्ट्रियता, जुन राष्ट्रवादको जुन कुरा छ, योबाट माथि उठेर हामीले दुवै छिमेकीहरूलाई असल छिमेकीका रूपमा आफ्नो सार्वभौम सत्ताको रक्षा गर्दै एउटा चाहिँ असल सन्तुलन कायम गर्नुपर्छ भन्ने कुरामा हाम्रो पार्टीको स्पष्ट हाम्रो धारणा छ। डाक्टर बाबुराम भट्टराई यो विषयमा सचेततापूर्वक हाम्रो धारणा राखिराख्नु भएको छ र यो नै सत्य कुरा हो।
उति बेला भनेको राष्ट्रघात गलत थियो भन्ने लाग्छ तपाईँलाई?
होइन, हामीले राष्ट्र कहिले
राष्ट्रघात भनेको त नारायण श्रेष्ठले भनेका थिए, रामबहादुर थापा बादलले भनेका थिए, जो आफ्नै पार्टीभित्रका थिए।
होइन, अब त्यो कसले होइन, कसले भने अब पार्टीभित्र पनि सबै मान्छेले सबै कुरालाई चाहिँ सही भन्छ र समर्थन गर्छ भन्ने कुरा छैन। मैले हिजो डाक्टर बाबुराम भट्टराई पार्टीभित्रको अन्तर्सङ्घर्षमा के के गर्नु हो भन्ने कुराको जवाब दिन पनि म त्यति मेरो चाहिँ नपुग्ला, त्यो मलाई त्यो विषयमा प्रवेश नगराउँदै राम्रो हुन्छ। तर मलाई डाक्टर बाबुराम भट्टराईले मैले अध्ययन गरेको डाक्टर बाबुराम भट्टराई हिजोदेखि आजसम्म आउँदा उहाँ स्पष्ट, सुस्पष्ट र दूरगामी एउटा दूरदर्शी नेता हो र उहाँले जे कुरा जहिले गर्नुभएको छ देश आज मुलुक त्यही दिशामा गति अगाडि बढिरहेको छ, त्यो कुरा सत्य प्रमाणित भइरहेको छ। एउटा दूरगामी, एउटा चाहिँ दूरदर्शी नेताका रूपमा डाक्टर बाबुराम भट्टराई हो भन्ने कुरा अब चाहिँ तपाईँको चाहिँ छर्लङ्ग भएको छ। यो कुरामा हामीले चाहिँ तपाईँको धेरै बहस गर्नुभन्दा पनि हामीले विषयलाई, घटनालाई चाहिँ निष्पक्ष ढङ्गले राजनीतिक धार आधारभन्दा माथि उठेर हेऱ्यौँ भने यसको जवाब पाइन्छ।
यो नयाँ शक्ति पार्टी नेपालको एउटा नारा छ, अबको निकास आर्थिक विकास, होइन?
आर्थिक विकास समृद्धि सम्भव छ हाम्रै पालामा,
के छ योजना, के छन् आगामी योजना, के छन् देखिने गरी गर्न सकिने कामहरू के के छ?
होइन, देखिने गरी
अथवा सत्तामा गए मात्र गर्न सकिन्छ कि बाहिर हुँदाखेरि गर्न सकिन्छ?
होइन होइन, हामी हाम्रा पार्टीभित्र पनि हाम्रा पार्टीका चाहिँ अभियन्ता, कार्यकर्ता, जनता तहसम्म पनि उत्पादन स्वरोजगारमा जोडिने नै शर्तका साथ हामीले अभियानै सुरु गरेका छौँ। हाम्रो एउटा यस्तो विभाग छ जुन विभागले उत्पादन स्वरोजगार विभाग पार्टीको एउटा यस्तो अङ्ग हो जसले चाहिँ तपाईँको देशभरि नै एउटा मुभमेन्ट चलाउँदैछ कि हामी हरेक मान्छेहरू, हरेक अभियन्ताहरू जनतासित जोडिएर केही न केही चाहिँ तपाईँको उत्पादनको क्षेत्रमा, स्वरोजगारको क्षेत्रमा लाग्नुपर्छ भन्ने वृहत एउटा गुरु योजनाका साथ हामी अगाडि बढेका छौँ। सत्तामा गएर मात्रै गरिन्छ भन्ने होइन, जनताको तहबाट, हाम्रो तहबाट पनि हामी आफू कसरी चाहिँ तपाईँको समृद्धिको यात्रामा चाहिँ अगाडि बढ्ने, हामी कसरी चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ उद्यमशीलतालाई विकास गर्ने, उद्यमशीलताको विकास गर्नु भनेकै समृद्धिको चाहिँ एउटा चाहिँ आधार तयार गर्नु हो। त्यसकारण पहिले हामी जनता, कार्यकर्ता, अभियन्ता, नेता सबै पार्टीका चाहिँ हिजोको जस्तो हाम्रा भोलिन्टियर अब तपाईँको चाहिँ होल टाइमर होइन, हामीले त राजनीतिलाई चाहिँ सेवा गर्ने भनेका छौँ। नयाँ शक्तिमा शैक्षिक रूपमा जोडिएका मान्छेहरू जो चाहिँ यो देशको समृद्धि, विकास र एउटा चाहिँ समाज रूपान्तरणको दिशामा अगाडि बढ्नुपर्छ भन्ने एउटा आफ्नो दायित्व सम्झेर शैक्षिक रूपमा चाहिँ जोडिएका मान्छेहरू चाहिँ नयाँ शक्तिमा छन् र ती मान्छेहरू चाहिँ शैक्षिक रूपमै अब एउटा चाहिँ समृद्धिको अभियानमा, उत्पादन स्वरोजगारको अभियानमा जोडिने अभियान अन्तर्गत चलेको छ। हामी सातवटै प्रदेशमा देखिने गरी नेपाली जनताले, सम्बन्धित प्रदेशका जनताले देखिने गरी मेगा परियोजनाहरू हामी चाहिँ लन्च गर्दैछौँ, जसले नयाँ शक्तिले कुरा मात्रै होइन, आफ्नो क्षमताभित्रबाट आफ्नै अभियन्ताहरू जनतालाई चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ बुझ्ने, महसुस गर्ने गरी काम गर्दैछ भन्ने कुराको हामी चाहिँ विभागै गठन गरेर हामी अगाडि बढेका छौँ। हामी यो अधिवेशन वर्ष हुँदाहुँदै पनि यो गतिविधिलाई अगाडि बढाउने नीतिगत होमवर्क भइरहेको छ।
मुलुकमा अहिले वाम गठबन्धनको सरकार छ, चलिराखेको छ, एकताको कुरा पनि उठिराखेको छ, होइन?
एकदम एकदम
नयाँ शक्ति नेपालले कसरी हेरेको छ?
हाम्रो पूर्ण शुभकामना के छ भने नेपालमा पार्टीहरूको वाम गठबन्धनको एकता सफल होस् भन्ने हामी चाहन्छौँ।
देशले 6-6 महिनामा प्रधानमन्त्री बदल्ने, सरकार बदल्ने, 3-3 महिनामा सरकार विघटन हुने, होइन, जनतालाई शास्ति दिने, यो राम्रो राजनीतिक एउटा चाहिँ घटना होइन, यो राजनीतिक संस्कार होइन। हामी अहिले एउटा चाहिँ 5 वर्षका लागि जुन चाहिँ नेपाली जनताले वाम गठबन्धनलाई चाहिँ भोट हालेर चाहिँ हामीलाई बहुमत पुर्याइदिनुहोस् भनेर चाहिँ उहाँहरूले भनेअनुसार बहुमत पुर्याइदिनु भएको छ। त्यसकारण वाम गठबन्धनको सरकार 5 वर्ष चल्नुपर्छ र वाम एकता हुनुपर्छ, हाम्रो शुभकामना छ। तर घटना परिघटनाको अध्ययन गरिरहँदा हामी दुखी पनि भइरहेका छौँ। हामीलाई चाहिँ दुःख लागिरहेको छ।
किन दुखी हुनु पर्यो?
होइन, जे उहाँहरूले गर्नु पर्थ्यो, जुन गतिमा जानु पर्थ्यो, जुन सङ्केतहरू देखिनु पर्थ्यो, सकारात्मक सङ्केतहरू हामी देख्न सकिरहेका छैनौँ। हाम्रो शुभकामना छ।
के देखिनु पर्थ्यो त्यसमा?
होइन, यो एकताका कुरा हेर्नुहोस्, तपाईँले जान्नुभएको छ। हामी उहाँहरूले चाहिँ पार्टी नेपाल कम्युनिस्ट पार्टीको स्थापनाका कुरा बेला गर्ने भन्नुभयो, त्यो पनि टरेर गयो, त्योभन्दा अगाडि गर्ने भन्नुभयो, चुनाव अगाडि नै हामीले घोषणा गरेर जाने भन्नुभयो, सरकार गठन होइन सरकार
माओवादी र नेकपा एमालेको एकता नहुँदाखेरि तपाईँहरूलाई के को चिन्ता, किन टाउको दुख्यो?
होइन, हामी त सकारात्मक सोच, यो देशमा सकारात्मक काम जसले गर्दा पनि हुन्छ, नयाँ शक्तिले नै गर्नुपर्छ भन्ने छैन। हामी अरू कुनै काम गर्छौँ यहाँ जसरी होइन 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 हामी यो बाबा, यो त नयाँ शक्ति एउटा यस्तो पार्टी हो जसले सकारात्मक कोणबाट मात्रै विश्लेषण गर्नुपर्छ।
आरोप लगाउनलाई मात्र भन्ने त होइन।
आजसम्मको राजनीतिक संस्कार तपाईँले हरेक कुरा नकारात्मक कोणबाट कोट्याउने, हरेक कुरालाई चाहिँ तपाईँको शङ्काले हेर्ने र हरेक विषयवस्तुलाई चाहिँ तपाईँको विरोधीको आँखाले हेर्ने जुन चलन छ, त्यसले राजनीतिक लोकतन्त्रलाई चाहिँ त्यसले संस्थागत गर्ने र लोकतन्त्रलाई परिपक्व पार्ने काम गर्दैन। त्यो अराजनीतिक कुरा हो, त्यो गैर राजनीतिक कुरा हो त्यो। त्यसकारण हामी के हो भन्छौँ भने सकारात्मक कोण सोचबाट हामी काम गरौँ। जसले गरे पनि यो देशको विकास समृद्धिको कुरा छ बाबा। यहाँ त नेपाललाई हेरौँ हामीले, यहाँ काङ्ग्रेस एमाले माओवादी नयाँ शक्ति भनेर नहेरौँ। नेपालको कुरालाई ल्याएर नेपाली जनताको होइन तपाईँको चाहिँ घाँस बाँस कपास, स्वास्थ्य, शिक्षा, रोजगारी होइन, एउटा मानव अधिकार, सार्वभौमिकताका कुराहरू जसले गर्दा पनि हुन्छ र गर्नु पर्यो भन्ने नै कुरा हो। पार्टीहरूले तपाईँको यो एमाले गर्ने, यो माओवादीले गर्ने, काङ्ग्रेसले गर्ने भनेर कहीँ कसैको ठेक्का होइन। हामी त के भन्छौँ, जसले गर्दाखेरि पनि देशको विकास हुनु पर्यो। यहाँ चाहिँ उद्योग धन्दा कल कारखाना खुलेर विदेशीका हाम्रा चाहिँ युवाहरू आज भौतारिरहेका युवाहरू यो देशमा बस्छ भने त्यो हामी खुसी हुनु पर्यो नि। हामी सत्तामा गएर मात्रै हामीले गर्नुपर्छ भन्ने कुरा होइन नि। जसले गर्दाखेरि पनि यहाँ रोजगारीको सिर्जना आउनु पर्यो। नेपाली जनताले नेपालमै बसेर आफ्नो चाहिँ स्वाभिमानपूर्वक एउटा आफ्नो चाहिँ प्रतिष्ठाका साथ आत्मबलका साथ काम गर्ने वातावरण बन्नु पर्यो। समृद्धि र विकासका कुरा त्यो चाहिँ तपाईँको सुगा रोटाइ गरे जस्तो होइन, तपाईँको चाहिँ नारामा मात्रै सीमित गर्नु भएन। देशले एउटा ठोस नीति तथा कार्यक्रम ल्याएर प्राथमिकता छुट्याउनु पर्यो। तपाईँलाई थाहा छ अहिले चाहिँ तपाईँको चाहिँ यो वितरणको जुन वितरणमुखी सबैलाई खुसी पार्ने जुन चाहिँ तपाईँको अर्थतन्त्रको जुन हाम्रो ढाँचा छ र अहिले भर्खर पनि हाम्रो चाहिँ अर्थमन्त्री यो डाक्टर युवराज खतिवडाले चाहिँ जुन एउटा ड्राफ्ट हिजो मात्रै चाहिँ सदनमा छलफलका लागि प्रस्तुत गर्नुभएको छ, यो पनि के हो भने सबैलाई खुसी पार्ने एउटा वितरणमुखी एउटा जुन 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 एउटा चाहिँ नीति तथा कार्यक्रम बजेट पारित गरिदिनु होइन होइन कसरी होइन होइन ठिक आफ्नो व्यवहार यो त वितरणमुखी छ।
तर सरकारले वैज्ञानिक भनेको छ अरे, अहिलेसम्मकै वैज्ञानिक व्यवहारमुखी,
हेर्नुहोस्, सस्टेनेबल डेभलपमेन्टका कुरा गर्ने, समृद्धि र विकासका कुरा गर्ने अनि प्राथमिकताका कुरा न हामीले प्रायोरिटी गरेको खोइ कृषि हो हाम्रो के हो त? हामीले पूर्वाधारमा
त्यो त सत्ता बाहिरका दलहरूले लगाउने आरोप भन्छन्।
होइन होइन हामी त नयाँ शक्ति पार्टी आरोप लगाउनलाई लागि मात्रै जन्मेको पार्टी होइन। हामीले हरेक पार्टीका सकारात्मक गतिविधिहरूलाई हामीले समर्थन गर्छौँ। हाम्रो संयोजकले हिजो पनि हिजो होइन किन होइन होइन हिजो
सरकारले गरेका राम्रा मध्येका एउटा कुरा भन्नु न, एउटा बुँदा के छ तपाईँहरूले देखेको पोजिटिभबाट हेर्दाखेरि राम्रो काम के छ सरकारले गरेको
सरकारले गरेका राम्रा काम त अहिले हामीले त्यही अब आएकै केही आएकै छैनन्।
भन्नु लायक छैन,
उहाँहरू नीति तथा कार्यक्रममै अल्मलिरहनु भएको छ।
छँदै छैन।
अझै तपाईँको चाहिँ होइन छलफलै छन्। सरकारले बल्ल हामी यो बजेट आयो भने उसले प्राथमिकता तोकेर शिक्षा होइन हाम्रो प्रमुख नेपालको यो 5 वर्षे सरकारले यो 5 वर्षको प्राथमिकता प्रमुख प्राथमिकता के हो प्रायोरिटाइज गर्नु परेन, प्राथमिकीकरण गर्नु परेन। त्यो वितरण सबैलाई खुसी पार्ने त्यो कनिका छरेर चाहिँ विकास र समृद्धि हासिल गर्न सकिन्छ। हामीले रोज्नु पऱ्यो नि एउटा 1 2 3 4 5 हाम्रो कृषि प्रमुख हो कि हामीले पहिले कृषिमा परिवर्तन गर्ने हो कि हामीले कृषिलाई आधुनिकीकरण गरेर व्यवसायीकरण गरेर हामी अगाडि जाने हो कि पर्यटनलाई चाहिँ हामीले व्यवस्थित गर्ने हो कि शिक्षा स्वास्थ्यलाई चाहिँ हामीले प्राथमिकता राख्ने हो कि यो कुरा सरकारले प्रायोरिटीका साथ आउनु पर्यो। हामीले पहिले जहाज ल्याउने हो कि रेल चलाउने हो अथवा हाम्रा बाटाघाटाहरू धुलो मुक्त गराएर पहिले हाम्रा बाटा छलेनका बनाउने हो कि प्रायोरिटी के हो? यो सस्तो होइन सस्तो लोकप्रियताका कुरा गरेर जनतालाई भरम पार्ने र उत्तेजित गराउने यो चाहिँ खेती चाहिँ हिजोको राजनीतिक निरन्तरता हो।
अब यो नयाँ शक्ति पार्टी
हाम्रो पार्टीको संयोजकले हिजो पनि भन्नुभएको छ यो बजेट निरन्तरतामा आयो। आजको आवश्यकता भनेको त क्रमभङ्गतामा हुनु पर्यो कि छलाङ मार्नु पर्यो। कछुवाको विकासले नेपाललाई पुग्दैन। तपाईँलाई थाहा छ आज छलाङ सुन्नु, आज होइन आर्थिक त्यो आज जे वितरण गरिरहेछ त्यसलाई एउटा चाहिँ प्राथमिकतामा लानु परेन।
छलाङ मार्नलाई आर्थिक हुनु पर्यो परेन।
त्यो चाहिँ तपाईँको चाहिँ कनिका छरे जसरी छरेर न कतै पनि केही नहुने काम गर्नुहुन्छ। हामी त एउटा के हो भने आज हेर्नुहोस् त संसार कहाँ पुग्यो। हामी कछुवाको गतिले नेपालको चाहिँ तपाईँको हाम्रो उमेरमा पनि तपाईँ हाम्रो पुस्ताले तपाईँ हामीले पनि चाहिँ तपाईँको समृद्धिमूलक एउटा धनी देश देख्न पाउन्नौँ। हामीलाई त तपाईँको 2 अङ्कको वृद्धि दर हामीले चाहिँ तपाईँको चाहिँ 2 दशक भनेका छौँ, त्यसलाई 15 वर्षमै हासिल गरेर पर क्यापिटा इन्कम नेपालीहरूको 12,000 US dollar 15 वर्षभित्र पुर्याउने योजनाका साथ सरकारले चाहिँ एउटा क्रमभङ्गतामा निरन्तरता ल्याउनु पर्यो। यो त हिजोकै निरन्तरताको एउटा चाहिँ कडीका रूपमा आयो। त्यसकारण हामी यो गठबन्धन सरकारले चाहिँ पूर्ण बहुमत पाएको छ। यो पूर्ण बहुमत ल्याएको सरकारले जनताका कामहरू, समृद्धि र विकासका एजेन्डाहरूलाई एउटा चाहिँ प्राथमिकीकरण गरेर अगाडि बढोस् भन्ने हाम्रो शुभकामना छ र यो सरकार सफल हुनुपर्छ भन्ने हाम्रो चाहना हो। र उनीहरूको गठबन्धन पनि वाम एकताको पार्टीको पनि छिटै हाम्रो एउटा चाहिँ एकता होस्। नेपाली जनताले चाहिँ पार्टीहरू चाहिँ यो चाहिँ टुकुटे फुटेको चाहिँ होइन यस्तो पार्टी चाहन्नन् होइन। यो चाहिँ एउटा पार्टी
यो नयाँ शक्ति पार्टी नेपालका युवा नेता हरी रिजालसँग म रेडियो प्रकृतिमा कुरा गरिरहँदाखेरि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको भ्रमण आउनु भएको छ होइन, उहाँले 1 अर्ब दिने घोषणा पनि गरिसक्नु भएको छ।
आज देशमा आउनु, हाम्रो देशमा आउनुहुन्छ।
यसलाई कसरी हेर्नु भएको छ?
पहिलो कुरा म चाहिँ नरेन्द्र मोदी नेपाल भ्रमण गर्न आउनु भएको छ। नरेन्द्र मोदी प्रधानमन्त्री, भारतको मात्रै प्रधानमन्त्री नभएर अन्तर्राष्ट्रिय एउटा नेता हो, एउटा पपुलर, अहिलेको चाहिँ पपुलर नेता हो। र हाम्रो छिमेकी एउटा भारत, छिमेकी मुलुक भारत, त्यसको प्रधानमन्त्री हो। र छिमेकी मुलुक भारतको प्रधानमन्त्री हाम्रो देशमा आउँदा हामीले चाहिँ दुःख मनाउनुपर्छ भन्ने छैन। हामीले उहाँलाई स्वागत गर्नुपर्छ, हामीले उहाँलाई सम्मान गर्नुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ। तर कुरो तपाईँले जोड्नुभयो, पैसा दिनुभयो भन्ने कुरा सुरुमै जोड्नुभयो। यो पैसा मुख्य कुरा होइन, नियतभित्र के छ र हाम्रा राजनीतिक दलहरूले अथवा हाम्रो सरकारले, आज हाम्रो सरकारले हाम्रो स्वाभिमानसित पैसालाई तपाईँले चाहिँ पैसा चाहिँ जोड्न मिल्छै मिल्दैन। हाम्रो स्वाभिमानभन्दा ठुलो पैसा हुन्छ कि हुँदैन? पैसा लिने विषयमा पनि हामीले कसरी लिने, दिने विषयमा पनि कसरी दिने भन्ने कुराको ख्याल गर्नुपर्छ कि पर्दैन? आज तपाईँले हेर्नुहोस्, आज चाहिँ सारा सामाजिक मिडियाहरूमा देश विदेश भएका सारा नेपालीहरूले तपाईँको यो लम्पसारवादको विरोध गरिरहेका छन्। हामीले हिजै के भनेका हौँ भने चर्को राष्ट्रियताका कुरा गर्ने, उग्र राष्ट्रवादका कुरा गर्ने र फेरि अनन्त त फेरि चाहिँ तपाईँको चाहिँ तल गएर लम्पसारवादमा चाहिँ परिणत हुने प्रवृत्तिको नयाँ शक्ति पार्टीले हामीले स्थापना कालदेखि नै विरोध गरेको हौँ।
नेपाल त आर्थिक सहयोग लिन नसक्ने अवस्थामा छैन नि त अहिले त नि।
हिजो उहाँहरू, हिजो सुन्नु, हिजो उहाँहरू निकै क्रान्तिकारी देखिनुभयो, निकै राष्ट्रवादी देखिनुभयो। आज तपाईँको एकैचोटि तपाईँको यसरी उहाँहरू चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको हाम्रो के हो भने विरोधका नाममा विरोध मात्रै गर्ने लजिक छैन, समर्थनका नाममा अन्धोभक्त भएर जे पनि तम नम समर्थन गर्ने यो लजिकै नभएका, दुइटै कुरा लजिक नभएका हाम्रो चाहिँ तपाईँको कुटनीतिमा क्षमता नपुगेको जस्तो हामीलाई लागिरहेको छ। यो यस्तो हुनु हुँदैन। हामी त के भन्छौँ भने भारत र चीनलाई गाली गरेर नेपालको समृद्धि र विकास सम्भव छैन। यो कुरामा भरम नहोस्, नेपाली जनतालाई यही कुरामा भरम छरिएको छ। वामपन्थी भन्ने नाममा, कम्युनिस्ट नामधारीका नामबाट, कम्युनिस्ट पार्टीका नामबाट जुन एउटा चाहिँ हामीले उग्र राष्ट्रवादको कुरा गरिरहेका छौँ, त्यसले आज पनि भरम छरिरहेको छ।
सबभन्दा बढी गाली गर्ने त तपाईँको नेता बाबुराम भट्टराईजी हुनुहुन्छ द्वन्द्वकालमा त्यति बेलाको।
एक होइन, हामीले द्वन्द्ववालका कुरा छोडौँ, अहिले हामी अहिलेका कुरा गरौँ।
अहिलेको नयाँ कुरा गरेर भन्नु खोज्नु भएको।
द्वन्द्व एउटा त्यो एउटा घटना थियो, एउटा परिघटना थियो, त्यसलाई हामीले चाहिँ त्यति बेला पनि बाबुराम भट्टराईलाई चाहिँ तपाईँलाई थाहा छ, भारतको चाहिँ तपाईँको भारत परस्त भन्ने कुरा गर्थे, तर बाबुराम भट्टराई न भारत परस्त भए, उनी त नेपाल परस्त हुन् न चीन परस्त भए।
हरिजी, अब
बाबुराम भट्टराई जहिले पनि नेपाल परस्त मान्छे हुन्, नेपाल परस्त मान्छे हुन्। एउटा मात्रै प्रधानमन्त्री जो मान्छे जसले चाहिँ इन्डियामा आफू प्रधानमन्त्रीको भएको बेला गएर ठाडो ठाडो चाहिँ हामी चाहिँ यसरी हामीले चाहिँ टेबल टक गरौँ, हाम्रा चाहिँ हिजोका चाहिँ एउटा समय अनुकूल हामी 21औँ शताब्दीमा आएका छौँ, 21औँ समय शताब्दी अनुकूलको हाम्रा चाहिँ सीमाका कुराहरू, हाम्रा सन्धि सम्झौताका कुराहरूलाई खुल्ला छलफल गरेर यसलाई समयअनुसार रूपान्तरण गरेर परिमार्जन गरौँ र यसलाई रिभ्यू गरौँ भनेर पहिलोचोटि भन्ने हाकाहाकी भन्ने प्रधानमन्त्री नै डाक्टर बाबुराम भट्टराई हो।
हामी कार्यक्रमको अन्त अन्तमा आइपुगेका छौँ होइन। मोदी भ्रमणमा रहेकै क्रममा नेपालमै दुई नम्बर प्रदेशमा त्यहाँ स्वतन्त्र मधेस ब्यानर देखाइएको छ मोदीलाई, यसले के सङ्केत गर्छ?
धेरै ठुलो गेम छ होइन। मैले अघि पनि तपाईँलाई भनिहालेँ, हामीले हिजो पनि के भन्यौँ भने होइन, एउटा एकातिर चाहिँ तपाईँको सीके राउतको राष्ट्रवाद के अरे विखण्डनवाद, सीके राउतको विखण्डनवाद पनि मुर्दाबाद हो र केपी ओलीजीको राष्ट्रवाद पनि आज आएर चाहिँ यसले पनि चाहिँ तपाईँको नेपाली जनतालाई राम्रो सन्देश दिएन। यो दुइटै अतिवाद हो। हामी एउटा यो देशलाई तपाईँको चाहिँ एउटा सन्तुलन राखेर हाम्रो सार्वभौमता, हाम्रो जुन इन्द्रेणी राष्ट्रवाद छ, हाम्रो सप्तरङ्गी राष्ट्रवाद, हामी चाहिँ तपाईँको आन्तरिक राष्ट्रवादलाई हामीले जनताको बिचमा आन्तरिक भावनात्मक रूपमा एकता गराएर तब मात्रै हाम्रो राष्ट्रियता बलियो हुन्छ। तराई मधेस, पहाड, थारू जनजाति, दलित मधेसहरूका सबैलाई हामीले जबसम्म एउटै मालामा उन्दैनौँ र हाम्रो भावनात्मक एकता जबसम्म हुँदैन तबसम्म हाम्रो राष्ट्रियता बलियो हुँदैन। त्यसकारण हामी के भन्छौँ भने यो इन्द्रेणी राष्ट्रवादलाई हामीले चाहिँ बलियो नबनाएसम्म यो चाहिँ सधैँभरि यो समस्याले खेलिरहन्छ र यो चाहिँ तपाईँको लम्पसारवाद होइन, सीके राउतको विखण्डनवाद र चाहिँ तपाईँको केपी ओलीको उग्र राष्ट्रवाद दुइटै नेपालका लागि हानिकारक छन् र यी दुइटैको पर्दा उदाङ्ग्य भएको छ। यो खालि राजनीतिक एउटा ब्ल्याकमेलिङका रूपमा जुन राजनीतिक तहमा त्यत्रो शीर्ष तहमा जुन गेम हुन्छ यो प्रति हामी चाहिँ दुःखी छौँ। यो यसो गर्नु हुँदैन। हामीले इमान्दारितापूर्वक सिधा सिधा कुरा गर्नुपर्छ। हामीले चाहिँ तपाईँको छिमेकीलाई गाली गरेर हामी भारतलाई खुसी बनाउनेका नाममा लम्बसार पर्न पनि हुँदैन। नयाँ शक्तिको भनाइ स्पष्ट छ र तपाईँको चाहिँ यसलाई चाहिँ गाली गरेर यसलाई भड्काउन पनि हुँदैन। हामीले एउटा चाहिँ सन्तुलन, एउटा खालको हामीले चाहिँ तपाईँको चीन र भारतसँग सन्तुलन प्रकारको चाहिँ एउटा परराष्ट्र नीति हामीले अवलम्बन गऱ्यौँ भने अनि मात्रै हाम्रो चाहिँ राष्ट्रियता बलियो हुन्छ। र हामी हाम्रो राष्ट्र बलियो गराउनलाई हामीले आफ्नो स्वाभिमानपूर्वक एउटा चाहिँ लजिक पेस गर्न सक्नु पर्यो। हेर्नुहोस् त, आज देख्नुहोस् त कति कमजोर प्रकारले यिनीहरू प्रस्तुत भइरहन्। यो यसरी हामी चाहिँ नेपालीहरूको यो ढङ्गको चाहिँ जुन गतिविधि छ यसले चाहिँ दीर्घकालीन रूपमा हाम्रो अर्को पुस्तालाई यसले नोक्सान पुर्याउँछ भन्ने कुरामै हो। हामी भावी पुस्ताका लागि काम गरौँ। राष्ट्रियता, सार्वभौम सत्ता नेपाली जनताभन्दा माथि कोही पनि छैन। यसलाई मजबुत गराउने विषय पहिलो चाहिँ आत्मसात गर्नु पर्यो। यो खालि ब्ल्याकमेलिङ गर्ने, चुनावको भोट ब्याङ्क गराउने र यसलाई भरम छर्ने एउटा इमोसनल विषय बनाउनु भएन। यसलाई वास्तविकतामा यसलाई परिणत गर्नु पर्यो भन्ने नै हाम्रो ठहर छ। यो नयाँ शक्ति पार्टीको यही नै चाहिँ एउटा हाम्रो आफ्नो एउटा स्पष्ट धारणा हो।
टेलिफोनको भरमा रेडियोसम्म आएर समय दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद।
धेरै धेरै यहाँलाई धन्यवाद। समसामयिक विषयमा छोटो समयमा भए पनि हामीले चाहिँ आफ्ना विचारहरू, मेरा कुराहरू चाहिँ दङ्गाली जनताहरूका बिचमा, आदरणीय मतदाताहरूका बिचमा राख्न पाएँ। मैले धेरै पछि म मेरा हिजो मलाई भोट हाल्ने मतदाताहरू, मलाई माया गर्ने मतदाताहरू, शुभचिन्तकहरू, हरी रिजाल त ठिकै मान्छे हो, यसलाई त चाहिँ अब ठिकै छ भन्ने मान्छेहरू सबैलाई भोट दिने नदिने, राम्रो सोच्ने सबै मेरा मतदाताहरूलाई समेत र अहिले मलाई सुनिरहने हुने सम्पूर्ण जनसमुदायहरूमा यो रेडियो सुनिदिनु भएकोमा धन्यवाद दिँदै यो अवसर प्रदान गर्ने रेडियो प्रकृति र विशेष गरी यो तपाईँ उपेन्द्रजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र यो प्राविधिक साथीलाई समेत हामीलाई चाहिँ व्यवस्थापन मिलाउनेलाई समेत धन्यवाद दिँदै पुनः रेडियो परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
समसामयीक राजनीतिक विषयमा नयाँ शक्ति पार्टी नेपालका नेता हरी रिजालसँग गरेको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म उपेन्द्र पनि बिदा हुन्छु। नमस्कार।